म रवि विरोधी पनि होइन, म घन्टी विरोधी पनि होइन। मेरो एउटा मात्र क्युरियोसिटी चाहिँ, यस्तो समयमा यति छिटो एकजनाको लागि मिटिङ कसरी बस्यो? मिटिङ बस्यो होला। महिनौदेखि लाखौँ कोसिस गर्दा पनि बाहिर निस्किन नसकेका रवि लामिछाने हिजो अचानक जेनजीको प्रदर्शनको दोस्रो दिन नखु जेलबाट बाहिर निस्केका छन्। बाहिर निस्किँदाखेरि उनी मात्र नभएर 1500 भन्दा बढी अरू अपराधीहरू पनि निस्केका छन्। रविको जेलबाट यसरी अचानक रिहाईसँगै हिजोसम्म हातमा हात मिलाएर, काँधमा काँध मिलाएर सँगै हिँडिरहेका भाइ बहिनीहरू अहिले सोसल प्लेटफर्ममा टोटल्ली डिभाइड भइसकेका छन् रविको केसलाई लिएर। रवि बाहिर निस्केसँगै एकदमै ठुलो मात्रामा चाहिँ विरोध हुन सुरु गरेपछि रविले चाहिँ सोसल मिडियाको प्लेटफर्ममा आएर आफ्नो सफाइ दिएका छन्। उनी बेसिकली आफै बाहिर निस्किन चाहन्थेनन्। कारागारको त्यहाँको मेन ठुलो मान्छेले रविजी तपाईँ चाहिँ सेफ्टी रिजनले गर्दा पनि बाहिर निस्किनुपर्छ भनेर रिक्वेस्ट गर्दा पनि रवि लामिछानेले म चाहिँ कानुनी रूपमा लिखितम नदिएसम्म निस्किन्न भनेर उनले भने। त्यो भनेपछि चाहिँ एकदमै माथिल्लो लेभलमा, गृहमन्त्रीको लेभलमा मिटिङ भएर जिल्ला प्रशासनदेखि लिएर कहाँ कहाँसम्म चाहिँ चिठी पठाउनु पर्ने हो, मेसेज पठाउनु पर्ने हो, त्यो पठाएपछि अनि सहमत भएपछि, अग्रिमेन्ट भइसकेपछि त्यो उनलाई जुन हातमा उनले चिठी देखाएको छन्, त्यो चिठी हातमा दिएपछि मात्र उनी बाहिर निस्केको हो भन्ने खालको उनको आर्गुमेन्ट छ र उनको सफाइ छ। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने मेबी मैले ओभर थिङ्किङ गरेको पनि हुनसक्छ। देश यस्तो अवस्थाबाट गुज्रिरहेको बेलामा, जति बेला केपी ओली आफैलाई आफ्नो फ्युचर कस्तो हुने हो, शेरबहादुर देउवा, उसको मिसेस, थुप्रै मन्त्रीहरू भागिरहेको बेला, सिडिओ आफै भागिरहेको बेला, गृहमन्त्री अलरेडी राजीनामा दिएर हिँडिसकेको बेला मिटिङ बस्ने समय कसलाई थियो? त्यो पनि रविलाई स्पेसिफिकली बाहिर निकाल्ने भनेर एकजना मान्छेलाई, जसलाई यत्रो महिना सकेसम्म जेलमै सडाउनुपर्छ भन्ने खालको मेन्टालिटी भएको मान्छेले अचानक कसरी सोच्यो र कसरी समय दिन सक्यो एकजना मान्छेको लागि त्यत्रो मिटिङ बस्न, त्यो चिठी लेख्न अनि सबैतिर समाचार पठाउन, अनि त्यो यति छिटो कसरी भयो? उनले भनेअनुसार त उनले अग्री नगरेपछि मिटिङ बस्यो, मिटिङ बसेपछि चाहिँ चिठी आयो, अनि चिठी आएपछि बल्ल म बाहिर निस्केको भनेर भनेका छन्। जेनजीको एजेन्डा कहिले पनि रवि लामिछानेलाई बाहिर निकाल्नु थिएन। तपाईँलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।